माछा यस्तो बनाउँदै स्पेसल है, ब्लाउज बनाउँदै स्पेसल ब्लाउज।
पछाडि मान्छे
दिन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला र भिडियो कस्तो छ अन्तिममा कमेन्ट छोड्नु होला, सेयर गर्नु होला, आफ्नो साथीभाइसम्म पुऱ्याएर मेरो सब्सक्राइब बढाइदिनु होला।
네, 슈크림 있어요.
यहाँ चाहिँ कोरियन फुड है, यो चाहिँ लास्टै महँगो छ। यो खाल यो मेरो जुन छ नि पछाडिको यो खेङछाल हो है। यहाँ चाहिँ हेलो नमस्कार, welcome back to my channel. सबैजनालाई नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। सो एकदमै म पनि एकदमै इन्जोय नै छु, राम्रो नै छु, सन्चो पनि छु। आजको छोटो मिठो भिडियो लिएर तपाईँहरूको माझमा आइसकेको छु लङ टाइम पछि है। आजभोलि हल्का बिजी भएको कारणले गर्दाखेरि त्यति भिडियो पनि बनाउन पनि पाइन्न थियो। त्यसमा साथै कोरियाको मौसम पनि धेरै चिसो छ, सो त्यसैले पनि हो। अब आज चाहिँ हल्का घाम लागेको छ। हिजो साँझतिर चाहिँ हिउँ परेको थियो, तर अलि बाटुलो परेको थियो। सो आज चाहिँ शनिबार, शनिबारको अहिले लगभग 2-3 बज्यो है। बिहान त मस्त सुत्यो है, खाइयो बस्यो, त्यही त हो। रुमसुम सफा गरेर त्यही हो परदेशी जीवनलाई। हप्तामा अब एक दिन हुन्छ खास बिदा चाहिँ, अनि आजभोलि चाहिँ 2 दिन छ है। त्यसपछि अब यसो सफा सफा गर्दा के गर्दा हल्का चाँडो, अब ढिलो चाँडो त भइहाल्छ। सो त्यसैले गर्दा पनि अब बल्ल बल्ल निस्केको बजारतिर। अनि बजारतिर चाहिँ यहाँ दाइहरूले यसो होम प्लसतिर जाऊँ भन्नुभयो। सो म पनि जाऊँ न त के कस्तो छ भनेर हिँडेको। आजको होम प्लसतिर गएर हाम्रो सपिङ के के नै हुन्छ कोरियाको है, होम प्लस कस्तो के हुन्छ तपाईँहरूले देखाउने नै छु। मेरो थोप्रा चाहिँ कस्तो आएको छ है, सायद राम्रो नै आएको छ कि कालो आएको छ त्यो बट मलाई थाहा होइन, तर राम्रै नै छ भन्ने एकदमै आशासँग नै बोलिरहेको छु। पहिले पहिले भिडियोहरू चाहिँ अनुहारहरू काटिने है, लगभग लगभग त्यस्तै पनि हुन्थ्यो। अनि प्रायः जस्तो मैले भिडियो चाहिँ बनाएर ड्रपमै छ क्या। कस्तो हुन्छ भनेपछि भिडियो बनाउने तर साउन्ड कति पनि नआउने, त्यसो भएको कारणले गर्दा पनि मैले भिडियोहरू त्यति युट्युबमा राख्न सकेन, त्यसको लागि सो सरी। अब के भनौँ है, ठिकै छ। अनि आज चाहिँ हामी हिँडिरहेको अहिले। अब यहाँ होम प्लस चाहिँ अलिकति टाढा नै छ। अहिले चाहिँ यसो रुमदेखि निस्किएर यता बजार, यता पछाडि बजार छ। अनि अब त्यही सहर सिटी नजिकै पुग्न लाग्यो। अनि हाम्रो दाईहरू चाहिँ अलि अगाडि हुनुहुन्छ, एउटा तोर्पे दाई चाहिँ मेरो अगाडि अगाडि हुनुहुन्छ। उहाँलाई यसो देखाऊँ भनेको त खै देखिनु पनि हुन्न। के छ दाई?
भाइ राम्रो देखिन कि के हो?
राम्रो देखिएन अरे, बट राम्रो देखिनै हुन्छ है।
ठिक छ भाइ, अब सोध के सोध्छु।
के छ त, केही जान्छ कि एक दुईवटा?
के जाँदैन, भर खाना खाएको।
हजुर।
अब खासै भोक छैन।
छैन।
तर मोमो खानुपर्छ अहिले।
मोमो ल्याएर खाने हो कि यतै उतै खाने रे?
मान्छे यतैबाट रेडिमेड।
मलाई त बर्गर खान पो मन लाग्यो।
बर्गर पनि खाना भयो त।
आज के छ, बर्गर खाने सोच गरेको।
ल आज बर्गर खाइयो ल।
ल त्यही पनि फेरि म उतै गएर हो नि, फेरि त्यो बाटोमा यताउता पाइने होइन, सिधै राम्रो। हाम्रो दुईजना ब्रदरहरू चाहिँ निकै दुग्रिराख्नु भएको छ। सो गाइज अब हामी होम प्लसतिर जाँदैछौँ, त्यहाँ के कस्तो हुन्छ, आजको सपिङ के कस्तो हुनेछ त्यसमा देखाउने नै छु। ताता बाई बाई। मस्त गाडीहरू चाहिँ हिँडेको हिँडी छ है, सर मेरो थोप्रे दाईहरू उहाँ नै हो है,
गजब बेइज्जती है।
उहाँ नै हो। ओ my God,
नमस्ते ठोकिदिया तिम्रो हेराइले मेरो धड्कन रोक।
मेरो ढक्कन रोकिदिया, तिम्रो हेराइले मेरो ढक्कन रोकिदिया। ओ my God, कति राम्रो आएको यस्तो hero hero. Oh my God,
Shivratri आउनु।
कसरी हिँड्नुहुन्छ ल सुभाष दाई, ल हिँड्नु त सुभाष दाई, कसरी हिँड्ने र हिँड्दिनु न, हिँड्नु न। ल माकुरी हिँड्नु नि छैन यार, हेप्दिएको मलाई। हाम्रो केल्मी ब्रान्डेड है, उहाँ हाम्रो चाहिँ केल्मी ब्रान्डेड हुनुहुन्छ एकदमै।
गाडीहरू हिँडेको हिँड्यो है, दिक्क लाउँछ होला घोङ्काको यताउता है। त्यसमा उनीहरू तिनजना तोर्पे दाईहरू त्यस्तै हो। यहीँ चाहिँ अगाडि चाहिँ खिचा एक छ है, यहीँ अगाडि हो। हामी यसो कहिलेकाहीँ यसो हिँड्दाखेरि चाहिँ खिचा एक नजिकै गएर मस्तसँग हिँड्नुपर्छ।
एउटा डान्स क्लब थियो क्या भाइ होइन, किङकङ खेल्ने।
मेरो यो पछाडि देखेको चाहिँ खिचा एक हो है। अनि बस स्टेसन पनि छ यहीँ अगाडि है, बस स्टेसन हो यो चाहिँ अगाडिको। अनि यसो ओ my God, लास्टै जाडो छ कि कोरियाको जाडो, बाख्राले खाइदियो भन्न पाए त हुन्थ्यो नि नेपालको जस्तो भए त। तर के गर्नु हो, लास्ट जाडो छ, हात लास्ट कटक्क खाइदिन्छ। खेङछाल प्रहरी, यहाँ चाहिँ प्रहरी हो है, खेङछाल हो यो मेरो जुन छ नि पछाडिको यो खेङछाल हो है। यहाँ चाहिँ प्रहरी यहीँ खिचा एक छ नि त, यहीँ पछाडिको यो खिचा एक हो। अनि यसो यहीँ नजिकै छ। लास्टै जाडो, घाम गरेन भने त अति जाडो हो। ओ my God, पसक्कै जाडो हुन्छ त हौ। जाडो पनि के साह्रो जाडो। पछाडिहरू कोरियनहरू है। बाटैमा देखियो है, बाटैमा देखेकोले गर्दा मन थाम्नै सकेन। त्यसैले गर्दा हामीले चाहिँ यहाँ चाहिँ केही बनाएर खान लागेको। हामीले यहाँ चाहिँ फाल्छनको है, फाल्छनको चाहिँ हामीले फुङपाङ भन्ने छ। यो खै माछाले के भन्छ हौ यो थाहा भएन। अब बनाउँदै हुनुहुन्छ है हाम्रो आजुमाले बनाउनु अहिले बनाउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो स्पेसल यो के के पार्दै पनि छ।
यो कस्तो हुन्छ? त्यो एक घन्टा खाएर यो खान मिल्दैन?
지금 2,000원이요.
मिल्छ। जे जे खाए नि मिलिहाल्छ नि। त्यही त, त्यो माछा एक घन्टा खाउँ, यो एक घन्टा खाउँ।
예, 보시면 여기 케첩하고 마요네즈.
एक अझ यी तिनवटा हुन्छ।
त्यसपछि यो पनि खै तातोमा बिहानदेखि बनाएको होला, हाम्रो लागि एकदम फ्रेस बनाउँदैछ।
त्यो तिनवटा बनाइदिनु भएन।
अब मस्तोसँगले हामीले अब खानुपर्छ।
यो एउटा एउटा खानु भइगयो त।
네.
भित्र ससेज हुन्छ एउटा, भित्र ससेज हुन्छ एउटा होइन, राखे नि हुन्छ।
마요네즈.
सस हाम्रो दाइले राख्दै हुनुहुन्छ, ऊ खस्छ त, सस राख्दै हुनुहुन्छ हल्का, अलिकति जान्नु भएन उहाँले।
ए ससेज झऱ्यो भिमा।
यहाँ खाउने
12,000원.
कुरी युक्छन् साह्रै पैसा मसँग छैन त, कोसँग छ?
60,000 भने होइन?
छ हौ छ यार, चिन्ता किन यो
खानु खानु खाउ न म
म यो ससमा हालेको
चाहिँ। ल दाइ चेस, ल आउनु अब यहाँ आउनु, यहाँ आउनु न। हामीले चाहिँ यो खान लाग्यो, कस्तो छ को
कसै कसैको थुक्को आउँछ ससेज छ भने भित्र, बाहिर त खासै मिठो हुँदैन।
दामी हुन्छ है, भित्रबाट त ससेज हुने रहेछ।
यो भन्दा नि अर्को त्यो सामान्यहरूले खुवाएको खुवाउँछ त, यसलाई के भन्छ अर्को? हटडग हो क्या त्यो चाहिँ।
उसले अर्को
यो चाहिँ के भन्छ हौ?
यही हो।
हटडग
यसलाई के भन्छ अरे
नाम सोध्नु त यसको के भन्छ?
त्यो अर्को खान्दाहरू हालेको हुन्छ।
खान पनि जान्दिनँ। यहाँ पछाडि तिनजना एक नम्बरको लपस्चारीहरू हुन्, लपस्चारीहरू हुन्।
गजब बेइज्जती है।
यो मान्छेले कपाल देखाउनु भनेर मान्नु होइन, गाली गर्नु ल कमेन्टमा है। आफूले खानु मन लागेको पिज्जा क्यान्सल है। मिठो रहेछ है, पहिलोचोटि खाएको होइन।
मिठो लाग्यो,
तर
त्यो त खासै लागेन होइन।
सस नहालेर होला। हाल
सस चाहिँ अलिकता कम भयो। यो चाहिँ गोमान है, कोरियाको स्पेसल।
네, 감사해요.
कत्रो जस्तो कत्रो झोलामा हाल्नु, एउटामा हालेर के गर्ने, दुइटामा हाल्नु मनपर्छ।
हाम्रो गाइस पैसा आएर त्यसपछि कति आयो यो छनौन, यता देखाउनु नि, छनौन 2 3 4 5 6
कोरिया 10 वर्ष भइसक्यो, नुन बन्दै
पाउनु फेरि के हो यो त?
आयो है। टोटली सबै आएर क्याच चाहिँ अब मस्तसँग यहाँ राखेर के भन्छ दाइहरूलाई, के भन्छ यसलाई चाहिँ माछा
खाउ न।
पाङ हो पाङ।
बर्गर, नेपालीमा चाहिँ माछा पाङ भन्छ है।
रोटी पनि आयो होइन?
नेपालीमा माछा रोटी भन्छ, यहाँ चाहिँ माछा पाङ भन्छ है।
माछा रोटी,
यसलाई चाहिँ ट्याक्क केही नबनाउने, यो चाहिँ यसको काङ हो होइन, यो माछाको चाहिँ यो पुच्छुर हो, यो टाउको हो होइन।
माछा नेपाली शब्द हो भाइ।
यसलाई चाहिँ केही गर्नुहुन्न माकुरी। ओ मा भित्र गुलियो हुने रहेछ है।
गुलियोवाला हो नि त यो।
यो बढी गुलियो भयो भाइ।
हिँडो हिँडो बाटोतिर ट्याक्कै बाटोमा केही देख्नु नहुने, यो लोभी आँखाको एकदमै बानी नराम्रो, झ्याप्पै जान्छ केही हेऱ्यो कि मुख रसाइहाल्छ भने। बास्ना पनि कति मिठो। कोरियामा पराए जस्तो मान्छेले चाहिँ गुलियो खान्छ होइन, त्यसमा पनि फेरि हल्का गुलियो खाएर बास्ना चाहिँ अति मिठो है, लास्टै मिठो
भित्र पाउनुवाला चाहिँ कि
खै प्रकाश भाइ एउटा
हुन्छ। अब चाहिँ हामी स्पेसल दाईको बुद्धि दिमागले गर्दाखेरि टिलिक्क तिल्केर दाँत पनि सेतो बनाएर, मेरो अनुहार पनि गोरो बनाएर, हाम्रो कलिया दाईले पनि मास्क लगाएर गोरो बनाएर लास्टै कालो हुनुहुन्छ उहाँ। सबैजना हाम्रो कम्पनीको कालो साइकल हेर्नुभयो। अनि हामीले चाहिँ विशेष हाम्रो होम प्लस आयौँ है, ट्याक्कै छन्जु एकदेखि सिधै आएर केही नभए पनि कति लगभग 100 मिटर जति तल आएर हाम्रो होम प्लस है। होम प्लसमा चाहिँ यहाँ गएर के के छ त स्पेसल हाम्रो है। अब हामी चाहिँ यहाँ गयौँ, चाहिँ बनाइयो भिडियो पनि के के छ के के वास्तै तातो छ कि न्यानो कपडा त न्यानो नै छ, तर लास्ट महँगो छ क्या फेरि। त्यही फर्मल पोइन्टको नै कति अब लगभग एउटा प्यान्टै नेपाली लगभग 3000 जति भेट्छ, यहाँको 29,900 भनेपछि लगभग 3000 भेट्छ क्या त्यहाँ,
मलाई हुन्छ होला।
त्यस्तो हुन्छ। 2990 रुपियाँ पर्छ क्या, त्यस्तो छ।
चेक गर्न मिल्छ होला नि।
अनि यहाँ फेरि त्यो फेरि सर्ट फेरि कस्तो छ भनेपछि सब प्याकिङमा मात्रै रहेछ कि सर्ट अहिले अलिक खुल्लामा भनेको भए राम्रो हुन्थ्यो, सब प्याकिङमा छ सर्ट पनि गाह्रो छ त। यो चाहिँ सब रक्सी आइटम हो है। यो चाहिँ अब के के खान मन लागेको यो खाने हो होइन। अनि यिनीहरू चाहिँ रक्सी आइटम हो, रक्सी स्पेसल छ नि रक्सी, सब यिनीहरू रक्सी आइटम हो। 50% छुट रहेछ है, यो लाइन चाहिँ 50% छुट रहेछ। के छ नेपालतिर पाइने केही छ र? ओ my God, यो वोल्स प्लस भन्ने 30,300 यो चाहिँ है। हेर्ने। अब फाइनली आजको सब सपिङ पनि गरिदियो, हरेक चिज किन्न
घर गएर खाए भइगयो त, किन हतार गर्ने यहाँ?
माकुरी झोला बोकेर
है, किनेर पनि हाम्रो सपिङ स्पेसल भयो। टोलीहरूले के के खाँदैछन्, के के गर्दैछन्। मैले चाहिँ स्पेसल आजको चाहिँ किन्ने भनेको चाहिँ
बोकेर हिँड न भाइ, अब के सोचेको
यसमै हालेर बोक्नु न, यो यता हो, हुन त लगिहाल्छु।
के त्यसमा हालेर झोला बोक न भन्छु।
यो चाहिँ किने ल मैले चाहिँ स्पेसल हामी
नरौ न यार।
जाडो भयो कि
किने है।
हिँड हौ।
अनि ल यति थियो
अहिले पछि त्यहाँ प्लास्टिक किनिदिने मेरो नि हामीले त्यहाँ के झार्यो फेरि?
3500। ऊ यो
के को
खै यहाँ तपाईँहरूकै हो यो,
भाइको?
त्यो किने। र आजको चाहिँ यो भयो स्पेसल है। अनि स्पेसल भएर दाइ यो यति हालिदिनु न, हात लास्ट तित्ता आउँछ यार,
ठिक छ, यो म बोकिदिन्छु। अहिले मेरो केराहरू बोक्थ्यो उता।
भइहाल्छ नि त।
अनि हाम्रो सामान चाहिँ फाइनली भएर आज चाहिँ एकदमै घुमफिर लास्टै भयो नि दाइ, धेरै घुम्यौँ, लास्ट थकाइ लाग्यो, खुट्टा पनि दुख्यो।
अँ यार, लास्ट घुम्यो, खुट्टा पनि दुख्यो।
र आजको भिडियो यति भन्दै यति बनाउँदै
आज गएर अब घरमा गएर अब खसीको मासु टक्क बबाल बनाएर मेक्जु
खानुपर्छ, खाने मस्तसँग मेक्चु
ल्याएर टक्क खाएर
सुल मेक्चु लिएर मस्त होइन खानुपर्छ भन्नुहुन्छ।
बबाल खाने हो।
र यति भन्दै आजको भिडियो यहीँसम्म हामीले अब यहीँ अन्त्य गरौँ नि दाइ।
अँ, आजलाई यति गरौँ, अब फेरि अर्को हप्तातिर भेटौँला केटा हो, यस्तै छ होइन।
ल त गाइस, आजको भिडियो यति बनाउँदै तपाईँहरूदेखि छुट्टिन्छु।
Stay tune brothers and sisters,
भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला र भिडियो कस्तो छ अन्तिममा कमेन्ट छोड्नु होला, सेयर गर्नु होला, आफ्नो साथीभाइसम्म पुऱ्याएर मेरो सब्सक्राइब बढाइदिनु होला। हस् त, bye bye, thanks for watching, bye bye, our next week.
Next week है त। See you on next week brothers and sisters.